हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाली पप न्युजमा। म नेपाली पप सम्बन्धी खबरहरू लिएर आइसकेको छु। मेरो पुरानो च्यानलमा केही प्रब्लमको कारणले भिडियो हाल्न सकेको छैन, त्यसमा भिडियो अब अपलोड हुँदैन होला, यसमै भिडियो अपलोड हुन्छ, त्यसैले यसलाई सब्सक्राइब गरेर बस्नु होला भन्दै आजको भिडियो सुरु गरौँ। आजको फर्स्ट अपडेट रहेको छ याबी द गोटको तर्फबाट। याबी द गोटको अपकमिङ सङको सानो क्लिप आउट भएको छ, जसमा फिचर हुनुहुन्छ पर्जिना र कार्लवाइन। यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ।
लुकाइराख्न तिम्रो अङ्गालोमा दिन्छु तिमीलाई राख्न संसारमा।
तिमीसँगै त बस, तिमीसँगै त बस, कतै जान दिन्न म, कतै जान दिन्न म।
र त्यसै गरी अर्को अपडेट रहेको छ नवाज अन्सारी र क्रिजनको तर्फबाट। नवाज अन्सारी र क्रिजनलाई हामी आगामी दिनमा सँगै एउटै गीतमा देख्न सक्छौँ, किनभने क्रिजनले केही दिन अगाडि यो पोस्ट गर्नुभएको थियो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यसै गरी अर्को अपडेट रहेको छ वाइल मार्टिन र डङको तर्फबाट। वाइल मार्टिन र डङलाई हामी यो भिडियोमा सँगै देख्न सक्छौँ। कुनै सुटिङको काम भइरहेको जस्तो देखिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला र यो सङ कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी त दिने नै छु।
वडामा स्वागतम दाजुभाइ सब साथमा छन्, एकजुट भए ताकत झन् धेरै उच्च, सधैँ आत्मबल राखी काँधमा भार, सबको आत्मसाथ, हाते मालो गर्दै हातमा हात, अघि बढ्दै मिलाई काँधमा काँध, सफलता पाइन्न रातारात, सोह्रै आना सत्य छैन पारा सभ्य, तर काम छ भव्य, सबलाई बाँच्छ धन्य, चुनौती टन्न ध्यान हुन्न भङ्ग, हिँड्ने बाटोभरि बाधा असङ्ख्य बन्नु
चोरी खोज्नेहरूलाई सोध त्यसमा अल्झे कति गाह्रो पर्छ, चित्त यति चिसो गर्मी महिनामा नि जाडो पर्छ, सब थोक गाउँमा टोलको बाटो हिँड्न गाह्रो पर्छ, नाता केलाउने नै हो भन्ने नि मेरो सालो पर्छ, दिमागको कुरै नगर।
र त्यसै गरी अर्को अपडेट रहेको छ जोजो राकाको तर्फबाट। जोजो राकालाई हामीले हिजो लाइभ देखेका थियौँ। उहाँले लाइभमा थुप्रै ऱ्यापर्सहरूलाई पोक गर्नुभएको छ। मैले सानो क्लिप मात्र हालिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुनेछ।
माचिङ दुई तिनजना छ कोल्याब गरौँ भनेको मुजीहरू। पहिला आफै भन्थेँ माचिङ, अहिले मुजी भाउ बढाएको छ माचिङहरूको दुई तिनजना। केटी खोइ त रे, केटी खोइ के भन्ने यार, भाइ भाइ सानोसँग कोल्याब आउँदैन अरे, त्यो भाइसँग आउँदैन होला यार। त्यो भाइसँग कोल्याब हानेर म चाहिँ प्रफिट छैन कि, सोझो मान्छेहरूसँग म चाहिँ कोल्याब हान्दैन हामी। हामी अलिकति हाम्रो जस्तै बेहोरा भएको म चाहिँ अलिकति हामी जस्तै स्ट्रिटहरूसँग हान्छ। भाइहरू भने एकदम सोझोहरू, अलिक बेहोरा पनि मिल्नु पऱ्यो नि नाम। राका यस नवाजको, नवाजलाई भनेको छ भन्न त एक वर्ष अगाडि भनेको, अब अहिले भर्खर बिजी होला ऊ पनि। अब हेरौँ आयो भने नवाजसँग आउँछ, उयोसँग इन्फर्ट जस तिन चारजना छ। अब आयो भने आयो, नआयो भने एक्लै सोलो हान्छु, कोही पनि चाहिन्छ भने त। असो मेरो भाइ, त्यसो मेरो भाइ, साउट भित्तै म्याच एक म्याजिक मदफाकेस ट्रिक्ससँग आउनु पऱ्यो, त्यसो भयो अरे। ट्रिक्स दाइसँग आउँछ, ट्रिक्स दाइसँग आउँछ, दाइले झार भनिरहेको थियो। अब म चाहिँ दाइ हल्का त्यस्तो बिजी छ नि त। लामो नवाज दाइ भन्थ्यो त माछिक्ने नवाज बाउ भन् पहिला अनि भन्छ। ओजी अरू मेसु रे, ओजी अरू मेसु ओजी, किनकि ओजीमा होमीमा रेस्पेक्ट फ्रम डे वान। ओजी दामी लाग्छ पहिलेदेखि चिनेर नि होइन, ओजीको भोकलहरू यताउति जस ग्याङ्स्टर ऱ्यापमा सुहाउँछ, ग्याङ्स्टर ऱ्यापको बाउ म। ट्रिक्स हुडसिटी टू, हुडसिटी टू निकाल्नुपर्छ, लेख्दाले भनेको छु हुडसिटी टू गर्नुपर्छ, निकाल्यो भने हुडसिटी टू नै आउँछ, तर हुडसिटी टू भन्दा अलिक नयाँ गीत निकालिदिउँ भन्ने कुरा हो। सब केटाहरू thank you so much है। हुड सिटीमा कति 7 लाख 8 लाख पुगेछ, त्यसको लागि चाहिँ धन्यवाद है हजुर है, त्यसको लागि धन्यवाद। अनि त्यही हो, त्यसको लागि धन्यवाद। अनि म चाहिँ दामी आउँछ त्यस ट्रिक्स दाइसँग स्योर आउँछ, दाइले झार भन्ने छैन, त्यही हेरौँ। भिटेनसँग आउँछ कि नाइ दाइ रे, भिटेनसँग सुपरस्टारहरू भाइ, म चाहिँ हामी भनेको म चाहिँ स्ट्रिट पऱ्यो नि त, स्ट्रिटहरूसँग धेरै रियल स्ट्रिटहरूसँग आउँदैन नि त, जति पनि चलोस् न बेहोरै म चाहिँ हाम्रो जस्तो छैन आउँदैन, कोहीसँग गीत आउँदैन क्या, हाम्रो जस्तो बेहोरा म चाहिँ कोहीसँग छैन भने त्यससँग गीतै आउँदैन। कहाँ हो कुन सिटी रे, फुक्यो कहाँ वासी मदफाका।
जसलाई न्यु खोज्छ मुजी पर्दैन आयो भने भाइबर तँभन्दा 2 वर्ष ठुलो हो अरे, सोध्न त्यसलाई। भाइबरहरू भने मुजी सोचो सोचो भाइहरू मुजी कसले मान्छे राम्रो मुजी चुप लाएर बस्थ्यो मुजी। मैले मुजी क्या एप्रिसिएट गर्थेँ उसको म्युजिकहरू राम्रो छ, I appreciate man. थाहा छ नि पातो भिटेन त अरे, भिटेन दामी हो भाइ, मान्छे खतरा हो, बवाल हो। हसललाई रेस्पेक्ट गर्नुपर्छ मुजी। मान्छे त ताम चिनेको छैन होइन, बेहोरा चिनेको छैन, तर हसललाई रेस्पेक्ट गर्नुपर्छ केटा हो। ओजीसँग कोल्याब, ओजीसँग आउनु सक्छ सायद रातोमा, कुरा चाहिँ गरेको छैन होइन, जसको फ्युचरको कुरा चाहिँ गरेको छैन, तर ओजीसँग आउनु सक्छ। 70%, 70%। यङ्गो कस्तो लाग्छ अरे? यङ्गो ठिकै छ, मैले त्यति गीतहरू चाहिँ वाले सुन्ने त्यस्तो छैन, जस टोलबाट दाइहरूले यताउति देखिरहेको हुन्छ नि, सुन्दाखेरि राम्रै छ, ठिक छ। दाइ डोङलाई पिट्ने होइन अरे, त्यो मेरो दाइ हो यार, माछा दाइलाई पिट्छ म चाहिँ, माया गर्नुपर्छ दाइलाई, रेस्पेक्ट गर्नुपर्छ म चाहिँ। वडा नम्बर 6। भियोमा कस्तो लाग्छ? भियोमा दामी छ, सौरभ बुटोल म्यान। यो पर्पल गुरुङलाई ब्लगले के कुरा गर्नु म चाहिँ, मभन्दा पछि आएको म चाहिँ झिङ्गा, म चाहिँ किड्स ऱ्यापर, म चाहिँ बच्चा ऱ्यापरहरू कुरा नगरेको, फुच्चे ऱ्यापरहरूको म चाहिँ चलपल यस्तो म चाहिँ चलपल त 5-4 वर्ष अगाडि सब आउँदैछ है केटा हो सबजना। तिमीहरू म चाहिँ जसमा खेले खेलमा चिनेर मान्छे मारेपछि मात्रै लाइभ मान्छे मार्दै अनि म चाहिँ ऱ्यापर मार्दै अनि मात्रै मार्छु ग्याङ्स्टर त म चाहिँ सबभन्दा खतरा ग्याङ्स्टर ऱ्याप, ग्याङ्स्टर ऱ्याप भनेको म चाहिँ ग्याङ्स्टर ऱ्यापर भनेको ग्याङ्स्टर ऱ्याप हानेर ऱ्यापर हो म चाहिँ। रेस्पेक्ट गर, ज्याठालाई रेस्पेक्ट गर, नाकालाई रेस्पेक्ट गर, सबलाई रेस्पेक्ट गर, सब टोटल म चाहिँ होल सब साउन्ड सब म चाहिँ एरालाई रेस्पेक्ट गर, सब ऱ्यापरलाई मात्रै रिस गरेर बेहोरा देखेर ठाउँहरूलाई माया गर्नुपर्छ। ठाउँबाट म चाहिँ धेरै मान्छेहरू राम्रो कुराहरू नराम्रो कुराहरू निस्किन्छ, त्यही हो, that's a fact. सबजना रेस्पेक्ट।
वाट्सअप ग्याङ, आजलाई यति नै। म आगामी दिनमा पनि यस्तै नेपाली हिपहप सम्बन्धी खबरहरू लिएर आउने नै छु। त्यति भन्दै बाई बाई। र तपाईँहरू मेरो यस्तै भिडियो मन पराउनुहुन्छ भने लाइक सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला, किनकि म आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। हस् त, धन्यवाद।